तर हेर्नुहोस्, इलेक्सन सकेपछि राजु विष्टज्यूले जित्नु भएपछि भारत सरकार बनियोपछि तपाईँ हामी सबै बस्नुपर्छ। म नै बस्नुपर्छ भन्ने, म एक्लै बस्नुपर्छ भन्ने पनि होइन। मसँग जो ज्ञान छ तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँहरूसित पनि छ, अनुभव पनि छ, तपाईँहरूले देखिरहनु, तपाईँहरूले त झन् सबै सिस्टम बुझ्नुहुन्छ। एकपल्ट चाहिँ गएर चाहिँ 3 महिनामा यो ल्याउनुहोस्, 6 महिनामा यो ल्याउनुहोस्, 1 वर्षमा ल्याउनुहोस्। एक एक वर्षमा म त प्रपोज गर्दैछु कि हाम्रो एमपीले पब्लिक मिटिङ गरेर मैले 365 दिनमा के ल्याएँ होइन, र किन ल्याएँ र के ल्याउनु सकिनँ, आउने 365 दिन र आउने 4 वर्षमा के ल्याउँछु भन्ने कुरोमा चाहिँ तपाईँ हामीले उहाँलाई बोलाउनु पर्छ। उहाँलाई पार्लियामेन्टमा सघाउनु पर्ने, दिल्लीमा कहाँ कसरी सघाउनु पर्ने काममा म एकदमै तयार छु। सबैले मानिलिएको राजनैतिक दलहरू एउटै मञ्चमा आए होइन, गोजमुमो आए, गोरामुमो आए, सिपिआरएम आए होइन, अरू राजनैतिक दलहरू। यो एउटा राम्रो साइन हो होइन, यो एकदमै राम्रो सङ्केत हो कि अब चाहिँ हुने रहेछ भनेर। अब यसलाई तपाईँले भन्नु जस्तो एउटा प्रेसर ग्रुप वा क्रिटिकल मास निचोड शक्ति कसरी बनाउनुहुन्छ भन्ने कुरोमा तपाईँ हामी बस्नुपर्छ। हेर्नुहोस्, यसमा म त भन्छु हाम्रो दार्जिलिङको दलहरू बाहेक पनि मधेसको दलहरू पनि ल्याउनुपर्छ। जब हामीले डुवर्सको कुरा गर्छौँ, डुवर्सबाट आदिवासीहरू, राजवंशीहरूको दलहरूलाई पनि ल्याएर जब हामी प्रधानमन्त्री गृहमन्त्रीकोमा जान्छौँ, सबै एक भएर जानुपर्छ होइन त। त्यो कुरो भएकै छैन अहिलेसम्म। तपाईँ हामीलाई एक भएर कसले चाहिँ लग्यो, कहाँ लग्यो, इतिहासमा बताइदिनुहोस्। जति पनि राजनैतिक दलहरू गए एक्लै एक्लै गए होइन। यसमा त हाम्रो छुट्टै राज्यमा त पत्रकार साथीहरूदेखि लिएर विद्वान साथीहरूदेखि लिएर प्रोफेसनल्सहरूदेखि लिएर सबैको माग हो यो, किन लाँदैन होइन त हामी सबलाई भन्ने कुरोमा चाहिँ अब जोड दिएर हेरौँ न, त्यसपछि गएर बुझौँ के रहेछ भनेर। यदि स्ट्राटेजी चेन्ज गर्नु हो भने, रणनीति चेन्ज गर्नु हो भने त्यो पनि गरौँला, तर यो पालि 5 वर्षमा चाहिँ लिएरै आउनुपर्छ भनेर हामीले एउटा कस्तो माने दृढ सङ्कल्प चाहिँ गरेको छौँ। हामीले के भन्दैछौँ भन्दाखेरि सङ्केतहरू एकदम प्रत्यक्ष रूपमा होइन, एकदम इम्फ्याटिक वेमा सङ्केत नभए पनि इन्डाइरेक्ट वेमा सङ्केतहरू छन्। यो पो दिनु सक्छ कि, उनीहरूले पनि भन्दैछन् यो दियो भने के हुन्छ, यो दियो भने के हुन्छ, यो दियो भने। तर जबसम्म तपाईँ हामीलाई इम्फेटिक वेमा हाम्रोमा चाहिँ यो विचार छ है, तपाईँहरूले आएर हामीलाई भन्नुहोस् यो के छ भनेपछि त्यति बेलाको लागि त प्रिपेयर हुनु पर्यो। भारत स्वतन्त्र भएपछि तपाईँले बङ्गाल सरकारले भारत स्वतन्त्र हुनुको अगाडि हाम्रो पहाड क्षेत्र र मधेस क्षेत्रमा के थियो त्यो सूची बनाउनुहोस्। स्कुलको सूची, जङ्गलको सूची, पानीको सूची, चियाको सूची तपाईँ बनाउनुहोस्। अनि 1947देखि आज 2024मा त्यो सूचीमा के के चाहिँ नष्ट भ्रष्ट गरियो, बिगारियो, त्यो सूची बनाउनुहोस्, स्पष्ट हुन्छ। मसँग त एक एकवटा हिसाब किताब छ होइन, जुन दिन समय आउँछ ओ दार्जिलिङ पुस्तकमा लेखेको पनि छु होइन, के के भत्कायो भनेर होइन। अब मैले त्यो सब कुराहरूतिर नलागौँ, तर जसले दिनु सक्दैन, जसले हामीमाथि एउटा अस्पृश्यताको भावना नै राख्छ, मैले यो एकदमै कडा शब्द चलाउँदैछु होइन, अस्पृश्यताको भावना जो भेदभाव पनि होइन, यो अस्पृश्यता छ। यिनीहरू यसरी देखाउनेहरू तलबाट, यिनीहरू यसरी देखाउने हो, के अरे आदिवासीहरू यिनीहरू यसरी देखाउने, त्यस्तो किसिमको भावना बोकेकोबाट तपाईँ हामीले केही पनि पाउँदैनौँ। तर अब भारत सरकारलाई हामीले अहिलेसम्म परीक्षा लिएको छैनौँ, बुझ्नुभयो त। यो 5 वर्ष चाहिँ भारत सरकारको लागि परीक्षा हुन्छ कि भारत सरकार चाहिँ कति कटिबद्ध रहेछ, कति प्रतिबद्ध रहेछ हाम्रो मागहरूमा, हाम्रो कुरोहरूमा भन्ने कुरोमा यो भारत सरकारलाई पनि ठुलो चुनौती हो। दार्जिलिङ हत्याको खेतबारी होइन भनेर मनोज भाइ हामीले लेख्यौँ, Darjeeling is not a killing field होइन। ममता ब्यानर्जीज्यूलाई, बङ्गालको मुख्यमन्त्री महोदयलाई 25 प्रश्न भनेर पनि हामीले लेख्यौँ होइन। तर अब साथीहरूले त्यो बाटो लागे, त्यो बाटो अप्नाए जो बाटोमा गएर अगाडिपट्टि ठोक्किन्छ, रगत पक्ष हुन्छ। उनीहरूले त्यो बाटो त्यो थाहा हुँदा हुँदै पनि उनीहरू लागे होइन। अब खालि रगत पक्ष हुनु बाँकी छ होइन। अब त्यो लागे। अब मैले साथीहरूलाई अपिल गर्छु, फर्किनुहोस् एकपल्ट भारत सरकारकोमा तपाईँ हामी सब मिले यो जिटिए फिटिएहरू हामी त जिटिए त खत्तम, यो त्यसलाई त खत्तमै पार्नुहोस् भनेर होइन, योबाट निस्किनुहोस्। हामीले कति भन्यो नो टु जिटिए भनेर क्याम्पेन गरेको, सुनेनन् होइन। अब किन सुनेनन् उहाँहरूलाई पनि थाहा छ। अहिले पनि म उहाँहरूलाई अपिल गर्छु, एकपल्ट भारत सरकारकोमा हामी जम्मै गएर सोधौँ, दिन्छौ कि दिँदैनौ भनेर, दिन्छौ भने के दिन्छौ भनेर त्यो त सोधेकै छैनौ नि। म त तपाईँहरू सबैलाई भन्छु, यो 5 वर्ष चाहिँ तपाईँहरूले एकदमै एउटै चक्षु गतिलाई एउटा फोकस गरेर तपाईँहरूले यो फिजिक्समा सेन्ट्रिपेटल फोर्स भन्छ, एकदमै गएर सोधेर निकाल्नै पर्छ यो 5 वर्ष, नत्र भने हामी फेरि धेरै दशकको लागि पछाडि पर्छौँ।